छ। म यो अच्छा राई रसिकको प्रमुख अतिथिज्यूलाई हार्दिक आभार गर्दै म आसन ग्रहण गरिदिन अनुरोध गर्छु। अच्छा राई रसिक गर्न चाहन्छु विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि। यसै गरेर म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हाम्रो अच्छा राई रसिक साहित्य प्रतिष्ठानका सल्लाहकार प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि। यसै गरेर विशिष्ट अतिथिकै आसन ग्रहणको लागि अच्छा राई रसिकको यो साहित्य प्रतिष्ठानको स्थापना गर्नका लागि विशिष्ट योगदान पुर्याउनु हुने संस्थापक सचिव वीरेश राईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म सादर अनुरोध गर्दछु। यसै गरेर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म डाक्टर मोहन तुम्बाहाङलाई हार्दिक अनुरोध गर्दछु। डाक्टर साहबलाई म अग्रभागमा बोलाउँछु, अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु। त्यस्तै गरेर हामीले आमन्त्रण गरेका हाम्रा मित्रहरू सबैलाई उठिदिन हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। हस्, धन्यवाद प्रमुख अतिथिज्यू, अध्यक्षज्यू। हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। अब यस पछाडि स्थापना भयो अनि यो बहुभाषाको साहित्य अथवा बहुभाषिक साहित्य गोष्ठी बारे प्रकाश पारिदिन हुनको लागि अच्छा राई रसिक साहित्य प्रतिष्ठानका संस्थापक सचिव, वर्तमान अच्छा राई रसिक साहित्य प्रतिष्ठानका सल्लाहकार वीरेश राईज्यूलाई म यो विषयमा प्रश्न पारिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कवि एवं गजलकार जीवन राईज्यू। 2052 सालमा स्थापित अच्छा राई रसिक साहित्य प्रतिष्ठानद्वारा आयोजित बहुभाषिक साहित्यिक गोष्ठीका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ आमन्त्रित हुनुभएका सम्पूर्ण साहित्यकार एवं साहित्यप्रेमी महानुभावहरू अनि पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्दछु। आज त म हरेस पो खाएँ हौ। यो संस्थाको विषयमा कसरी स्थापना भयो, कहाँ भयो, यो जानकारी दिनुपर्ने विषयमा यसको संस्थापक अध्यक्ष त जीवी लुकुन गणेशबहादुर राई उहाँ स्वर्गमा हुनुहुन्छ। यो पनि गइहाल्छ होला, जानुभन्दा अगाडि चाहिँ कसरी स्थापना भएछ भनेर भन्नुहोस् भनेर माइक दिनुभएकोले डर पो लाग्यो मलाई। कस्तो अलिकति खुसी लाग्यो, धेरै चाहिँ हरेस खाएँ। अब यो संस्था कहाँ, कहिले, कसरी स्थापना भयो भन्नुभन्दा अगाडि यो स्थापना गर्ने व्यक्ति चाहिँ कस्तो हुनुहुन्थ्यो त, यो पनि भन्न अलिकति जरुरी हो कि जस्तो लाग्छ मलाई। यस संस्थाका संस्थापक अध्यक्ष जीवी लुकुन, उहाँको जन्म भोजपुर हो, हुर्भु, भोजपुरको हुर्भु।
मेरो चाहिँ सङ्खुवासभा घाँकबारी बिचमा अरुण नदी छ, यहाँ उहाँको इटहरी, म चाहिँ पुरानो चाहिँ इटहरी गाउँ पञ्चायतै थियो, अहिले सुन्दर हरैजा भएको छ। म चाहिँ त्यहाँको स्थायी निवासी हो। बिचमा बुढी खोला, उहाँ पनि नदीले छेक्यौँ, हामी नजिक हुन पाएनौँ, दुईवटा जिल्लामा विभाजन भयौँ। यहाँ पनि यस्तै भयो, बुढी खोलाले छेक्यो, उहाँ सुनसरी, म मोरङ। सौभाग्यले दुईटा नदी र खोलाले छेके पनि यो अच्छा राई रसिक साहित्य प्रतिष्ठानले चाहिँ एकै ठाउँ उभ्यायो। यस कारणले म खुसी छु। नदी र खोलाले सृजनालाई, सर्जकलाई सिमाना लगाएर छेक्नु सक्दैन रहेछ। 52 सालमा, 52 साल सायद माघ 1 गते एउटा कार्यक्रम भएको थियो ज्योति स्कुलमा। ज्योति स्कुल भनेको पुरानो सुन्दरपुरमा 21 सालमा स्थापना भएको त्यो विद्यालयमा उहाँकै कारणले जहिले पनि भेट हुँदा सुन्दरपुरमा एउटा कवि गोष्ठी आयोजना गर्नु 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 भनिरहनुहुन्थ्यो धेरै 3-4 वर्ष अगाडिदेखि। तर 52 साल माघ 5-7 गतितिर चाहिँ समय जुर्यो। त्यति बेला म त्यो संस्थाको सचिव थिएँ। खास त्यसले त फुटबल खेल्थ्यो। त्यो संस्थाको नाम चाहिँ किराँतेश्वर स्पोर्टिङ क्लब हो। 37 सालमा स्थापना भएको। म त्यसको सायद त्यो म चाहिँ सचिव हो, संस्थापक सचिव। संस्थापक उपाध्यक्ष चाहिँ कवि, गजलकार, कथाकार अथवा अहिले वर्तमान भान्सजा पुस्तकालयका अध्यक्ष पुरन राईज्यू हुनुहुन्छ, यहाँ उपस्थित हुनुहुन्छ। उहाँ चाहिँ उपाध्यक्ष हो, संस्थापक उपाध्यक्ष। हामीले त्यहाँ आयोजना गरेपछि राम्रै भयो कार्यक्रम।
गीत कविता के छ हजुरको?
गोष्ठी समापन हुने बेला भन्नुभयो, वीरेश नानी, तपाईँ र मेरो एउटा विशेष कुरा छ, मेरो घरमा जति छिटो आऊ है भन्नुभयो।
नाम बिर्सेँ फेरि हो। हजुर।
अनि उहाँको शैली नै यस्तो थियो, पहिलो पटक तपाईँ, भरे दोस्रो पटक तिमी, अनि यसरी नै उहाँको प्रिय शैली थियो।
रारा।
यो शैली उहाँको एकदम राम्रो। म गएँ, 2-3 दिन पछाडि गएपछि तपाईँसँग अब यो विषय यस्तो अल्छी लागेको छ, साथीहरूलाई बोर भइसक्यो होला, तर पनि आज चाहिँ 2 मिनट सुनिदिनुहोस्। त्यस पछाडि म एउटा दुईवटा गजल पनि, तर आज त बहुभाषिक छ, अप्ठ्यारो पर्ला। त्यस पछाडि उहाँले एउटा संस्था स्थापना गर्नु भन्नुभयो। मलाई पनि साहित्यमा रुचि भएको, ल तपाईँ मन्जुर भयो यो कुरामा भयो, हजुर भएँ दाजु भन्नुभयो। अब उहाँ र मेरो बिचमा चाहिँ धेरै थियो, ग्याप थियो उमेरले। उहाँ 1985 सालको, मेरै बुवाको उमेरको, म उहाँभन्दा उमेरले आधी काँचो थिएँ। त्यस पछाडि उहाँलाई प्रस्ताव राखेपछि यसो सोचेँ, त्यति बेला उहाँ 65-66 वर्षको उमेरको हुनुहुन्थ्यो। त्यो उमेर भनेको परिपक्व उमेर नै मैले माने। 52 सालमा भनेपछि सम्झिनुहोस्, घटाउनुहोस् न अहिले यो 30 वर्ष घटाउँदा यो इटहरी यस्तो थियो र यति सुन्दर लुगा लाउने, यति सफा लुगा लाउने मान्छे त सायद मैले रामकुमार सुब्बालाई मात्रै देखेको थिएँ। पछि उहाँ मन्त्री पनि बन्नुभयो। हेर्नुहोस्, यस्तो घर त कल्पना नगरौँ न। यहाँ गतिलो घर भनेको नारायण श्रेष्ठको इँटाको, त्यो पनि के भन्नु, त्यो लुगा बिनाको इँटा क्या, त्यो प्लास्टर बिनाको इँटाको घर त त्यस्तो समयमा त्यति अगाडि कल्पना गर्नुहोस्। अनि चाहिँ जीव लुकुन कति परिपक्व हुनुहुन्थ्यो र यो संस्था कसरी स्थापना गर्नु भन्ने चेत उहाँलाई कसरी आयो भन्ने कुरामा चाहिँ उहाँ अलिकति त पहिले नै उग्रै मान्छे हो।
उहाँ मान्छे पनि गतिलो हो, तपाईँलाई लाग्ला धेरैले देख्नुभएको छैन होला जीबी लुगुन कत्रो थियो भनेर। जीबी लुगुनलाई ब्रिटिसले यसले बन्दुक बोक्न सक्छ, यसले बन्दुक हान्नु पनि सक्छ, भेट्यो भने गोली खाएर ढल्नु पनि सक्छ भन्ने हिसाबले लगेको मान्छे हो। उहाँ मलायाको लाहुरे हो, ब्रिटिसबाट मलायामा हुनुहुन्थ्यो। तलब बढाइदियो, गोरा बराबर दियो भनेपछि उहाँलाई ल जा, तँलाई तलब होइन घर चाहिँ बढाइदिन्छु भनेर घर पठाइदिएको उहाँलाई। त्यस पछाडि पेट त पाल्नु पर्यो, के गर्ने त भनेपछि उहाँ दार्जिलिङ जानुभयो। दार्जिलिङ गएर उहाँले नेपालमा आएर बाँच्नको लागि फोटो स्टुडियो सिक्नुभयो। सम्भवतः त्यति बेलै जति बेला उहाँले दार्जिलिङमा फोटो स्टुडियो सिक्दैन थियो त्यति बेलै उहाँसँग चाहिँ साहित्यिक चेत चाहिँ अङ्कुरण भयो, मेरो अनुमान मात्रै हो। किनभने त्यहाँको माहौलै अर्कै छ। आजको हाम्रो प्रमुख अतिथिज्यू पूर्व माननीय हर्कमान तामाङज्यू, उहाँ दार्जिलिङकै हुनुहुन्छ, उहाँ साहित्यकार हुनुहुन्छ। त्यो समाज धेरै फरक छ यहाँभन्दा। म पनि 50औँ पटक गएको छु दार्जिलिङ चाहिँ, हेर्नुहोस्। त्यस कारणले चिर्ता आएको होइन रहेछ है। त्यसकारण त्यति बेला उहाँले त्यो चेत भयो हुनसक्छ। अनि यहाँ आउनुभयो, यहाँ आएपछि त्यो स्टुडियो पनि खोल्नुभयो, सायद इटहरीको पहिलो स्टुडियो। मान्छे त्यति बेला किन फोटो खिच्नु, त्यो चलेन। र मलाई उहाँले सुनसरीबाट मोरङको मान्छेलाई यो साहित्यिक संस्था स्थापना गरौँ भनेर सल्लाह दिनुपर्ने कारण चाहिँ मलाई के लाग्छ भने त्यस पछाडि स्टुडियो नचलेपछि उहाँको पेसा भने ड्राइभरी हो। उहाँले एमटीमा गर्नुभएको, उहाँ मलायामा पेसा ड्राइभरको छ, मान्छे लाउरे। अब इटहरीमा इटहरीले चिन्ने भनेको उहाँलाई ड्राइभर भनेर चिन्ने हो, साहित्यकार भनेर त होइन। त्यसपछि उहाँको ह्याप्पी होटल थियो, सायद त्यो रामकुमार सुब्बा दाजुकै घरमा थियो। त्यो चाहिँ हाम्रो सरहरूलाई थाहा छ, लेख्न सरलाई उहाँलाई बढी जानकारी छ। ड्राइभरलाई होटलवालालाई कसैले नपत्याए पछाडि समस्या भयो होला। र त्यस पछाडि करिब करिब एक महिना लाग्यो, हामी बस्यौँ। बसेपछि त्यो पहिलो भेटमा कोही धेरैजना आयौँ, कोरम पुगेन। फेरि दोस्रो पटक बोलाउनु भयो, आधी घट्यो, तेस्रो पटक बोलाउनु भयो, अझ घट्यो, चौथो पटक दुईजना मात्रै भयौँ। त्यस पछाडि उहाँले खुइया गरेर के भन्नुभयो भने, भाइ तपाईँले देख्यौ नि इटहरीको हालत यस्तै छ, अब तपाईँ सचिव भयो, म अध्यक्ष घोषणा भयो। दुईजनाले मात्रै ताली बजायो, अरू त कोही थिएनन्। हेर्नुहोस्, दुईजनाले ताली बजाएको संस्था स्थापना भएपछि अब फेरि उहाँलाई अर्को चिन्ता भयो, वीरेश नानी म यो उमेरमा छु, उहाँले जुन उमेरमा संस्था स्थापना गर्नुभएको थियो आज त्यो इतिहास बताउँदै गर्दा झन्डै झन्डै त्यही उमेरमा आएको छु म। हरेस खाइँदो रहेछ मलाई पो कोही कोही बेला अब गइहाल्छ कि के हो, आजदेखि चाहिँ अझ म जान्छु के जस्तो लाग्न थाल्यो। स्थापना गरेपछि के भन्नुभयो भने, हेर नानी, अब तपाईँलाई सघाउने भनेको यो ठाउँमा त्यति धेरैको भर नगर, धरानी धर दाहाललाई तपाईँले विश्वास गर है, धरानी दाहाललाई गर, लेखनाथ घिमिरेलाई गर, त्यो मान्छे चाहिँ ठुलो विद्वान पनि हो। अनि पिताम्बर भोला लम्सालको नाम लिनुभयो। अनि अहिलेको वर्तमान उपाध्यक्ष कृष्ण अधिकारी दाजुको पनि तपाईँले उहाँहरूलाई चाहिँ सहयोग माग, यो संस्था डुब्दैन, संस्था बाँच्यो भने तपाईँ पनि बाँच्छौ, म पनि बाँच्छु भन्नुभयो। यो त कस्तो रहेछ भने भानुभक्त र मोतीरामको जस्तो हुँदो रहेछ। अहिले त्यही मोतीरामको कथाहरू लेख्दै हुनुहुन्छ। हिजोको दिनमा उहाँले ठुलै काम गर्नुभएको हो। तर के हुँदो रहेछ भने समय भन्ने कुरा, मोहम्मद अली बक्सर, संसारको सबैभन्दा ठुलो बक्सर, उहाँले जम्मा 108 पटक रिङमा उत्रेर फाइट खेल्नुभएछ, 100 पटक जित्नुभएछ, 100 पटक। 100 पटक जितेपछि उहाँलाई अब 3 चोटि त ह्याट्रिक गरेपछि उहाँलाई के भन्नुभएछ भने, I am the greatest of the world भन्नुभएछ। अब 100 पटक मान्छेलाई नकआउट गरेपछि त ठिकै पनि भन्नुभयो होला। अब सबै मान्छे एउटै नहुँदो रहेछ। फेरि पछि अर्को पटक सम्भवतः लैरी होम्सले 12 राउन्डमा होला उहाँलाई नकआउट गरे मोहम्मद अलीलाई। उत्ताने परिरहेको थियो मञ्चमा मोहम्मद अली, लैरी होम्सले गएर भन्यो, "Ali is the greatest, but now I am latest" भन्नुभयो अरे। हिजोको ग्रेटेस्ट त जीबी लुगुन हो, लेटेस्ट चाहिँ केशव सुनाम सर हुनुहुन्छ। उहाँसँग अहिले जो जो समितिमा हुनुहुन्छ उहाँहरू लेटेस्ट चाहिँ, उहाँलाई लेटेस्ट बनाउने ठाउँमा चाहिँ लेखनाथ घिमिरेज्यूको ठुलो योगदान छ। यो संस्थालाई वैधानिक बनाउन पनि लेखनाथ घिमिरेज्यूको योगदान हो। कतिसम्म दुःख थियो भने दुईजना हुने, आज अलि अरू समितिको नाम छुट्याएछु, तपाईँलाई बोर भए पनि नाम चाहिँ एकपल्ट सुनिराख्नुहोस् है, कुनै दिन कसैलाई काम लाग्छ। उहाँले चाहिँ अरू चाहिँ सबै तल्लो घर माथिल्लो घरको राख्नुभएको थियो नि समितिमा। एकजना भतिज हुनुहुन्थ्यो, उहाँ पनि आर्मी नै रहेछ। बिचरा एकछिन आउने सही गरेर गइहाल्ने, के थाहा। अनि एकजना अलिकति पर एकजना भाइ उपाध्यक्ष चाहिँ हुनुहुन्थ्यो कमन सिंह राई, उहाँ पनि आर्मी नै हो, लाउरे नै हो, काका भतिज दुवैजना लाउरे। सचिव चाहिँ उहाँ चाहिँ खोलापारीबाट ल्याउनु भयो। कोषाध्यक्ष टिचर हुनुहुन्थ्यो, सायद उहाँको नाम मित्र कुमारी हो। उपसचिवमा अशोक सुब्बा, कार्यक्रम यसो आए राम्रो हुने थियो, म कहिले पनि देखेको छैन उहाँलाई। तर बिचैमा भन्नुभयो यसको भर चाहिँ नगरिहाल है, अस्ति त मान्छे नपुगेर मात्रै मैले थपडा राखेको छ भन्नुभएको थियो मलाई उहाँले, भन्नु चाहिँ भन्नुभएको हो। अरू समितिहरू चाहिँ मैले जानिनँ। यसरी स्थापना भएको त्यो संस्था आज यो ठाउँमा पुग्दाखेरि कति खुसी लागेको छ, कति खुसी लागेको छ। इतिहास मथन परेमा चाहिँ पिर पनि लागिरहेको छ। यस्तो छ यो कार्यक्रम। अब त्यति दुःखले स्थापना भएको संस्था यो ठाउँमा पुगेको छ। अब त यो रहन्छ, अमर रहन्छ। आज यो जुन कार्यक्रम हेरिराख्नु भएको छ, जीबी लुगुनले देख्नुभएको भए पहिलो पटक मलाई र लेखनाथ सरलाई भेला गरेर बिचमा आएर भन्नुहुन्थ्यो होला, देख्यौ मैले ठिकै गरेछु नि भन्नुहुन्थ्यो होला है। तर उहाँको आत्माले देखिराख्नु भएको छ। उहाँको आत्मा सधैँ यस्तै खुसी होस्, यस्तै रमाओस्, यो संस्था फलोस् फुलोस्। अरू केही भन्नुपर्ने थियो कि मैले त भुलेँ, मैले त हरेस खाएरै भुलेको है, आज त मेरो पालो आएछ भनेर। के गरौँ, उद्घोषकजीको एउटा म पनि रचना सुनौँ कि के गरौँ। अब आज बहुभाषिक साहित्य गोष्ठी भनेको छ। मैले जिन्दगी म राई हो है, राईको 38वटा भाषा छ, म चाहिँ लोहोरुङ भाषा बोल्ने राई हो। म 6 वर्षमा यहाँ आएको, मैले थारू भाषा चाहिँ ट्याङ्गै आउँछ, मलाई राई भाषा चाहिँ आउँदैन। अब वरिपरि सबै थारू हुनुहुन्थ्यो, मुसहर बाँदर के अरे दनुवार माझी हुनुहुन्थ्यो, त्यो आउँछ मलाई, राई भाषा थोरै आउँछ। एउटा लेखेको थिएँ, देवी पन्थीज्यू वरिष्ठ गजलकार, उहाँले के भन्नुभयो भने भाइ अब तिमी राई भाषामा लेख भनेर उहाँको अब अनुरोधमा दबाब मिसिएपछि मैले लेखेँ। म हिजै माथिबाट आएको, राति गलेर आइपुगेँ, त्यो दराजमा भेटिनँ त्यो, अनि त्यो के गजल हो त्यो उहाँले मात्रै के भन्नु भने यो लोहोरुङ भाषाको पहिलो गजल हो तपाईँको भन्नुहुन्थ्यो। त्यो मैले सकिनँ आज ल्याउन, मैले भेटिनँ। म एउटा गजल चाहिँ भन्छु। यो 2025मा यो नेपाली र यो हिन्दी गीतलाई एक ठाउँमा राखेर युट्युबले मूल्याङ्कन गर्दो रहेछ। अनि सुपर सेभेनमा खुसी लाग्यो, मेरो त्यो गजल चाहिँ टप वानमा परेछ। त्यो गजल चाहिँ वरिष्ठ सङ्गीतकार, दार्जिलिङका सङ्गीतकार जीवन अधिकारीज्यूले सङ्गीतबद्ध गर्नुभएको छ। सायद तपाईँले तिलहरी फिल्म त हेर्नुभयो होला, पुरानो पिँढीले चाहिँ तिलहरी फिल्म धरतीभरि खोज्दा खोज्दा फुलभरि रोज्दा रोज्दा भन्नेका सङ्गीतकार मेरो आदरणीय दाजु जीवन अधिकारीलाई अहिले सम्झिरहेको छु। यसका गायक हुनुहुन्छ विष्णु अधिकारी, उहाँको भाइ पर्नुहुन्छ। त्यो गजल म यहाँलाई सुनाउँछु। लय भएन, लय मलाई आउँदैन गाउन, शब्दमा मात्रै। त्यो गजल यस्तो छ। तिम्रो माया ट्रेजेडी कोही पर्नु भएको छ कि छैन जिन्दगीमा? म त परेरै लेखेको हो यो गजल। तिम्रो माया स्वीकार्नु नै मेरो ठुलो भुल भयो। नस्वीकारेको भए हुँदैन थियो क्या। तिम्रो माया स्वीकार्नु नै मेरो ठुलो भुल भयो। लाली गुराँस जस्तो जीवन पलासको फुल भयो। तिम्रो माया स्वीकार्नु नै मेरो ठुलो भुल भयो। दशा लागेपछि मान्छेलाई के के हुन्छ, के के हुन्छ। कुन दिनमा के दशाले तिमीसँग भेट भएछ, कुन दिनमा के दशाले तिमीसँग भेट भएछ, त्यही भेट नै मेरो लागि जीवनभरलाई सुल भयो। तिम्रो माया स्वीकार्नु नै मेरो ठुलो भुल भयो। एउटा रुमाल, अहिले भए मोबाइल दिन्थ्यो होला, त्यति बेला रुमाल मात्रै दिएको थियो मलाई। एउटा रुमाल चिनो भन्दै उपहार दिएकी थियौ, एउटा रुमाल चिनो भन्दै उपहार दिएकी थियौ, त्यही रुमाल नै मेरो लागि बदनामको धुल भयो। तिम्रो माया स्वीकार्नु नै मेरो ठुलो भुल भयो। जिन्दगीमा तिम्रो लागि भन मैले के गरिन, जिन्दगीमा तिम्रो लागि भन मैले के गरिन, तर आज आएर ती सबै फजुल फजुल भयो। तिम्रो माया स्वीकार्नु नै मेरो ठुलो भुल भयो। लाली गुराँस जस्तो जीवन पलासको फुल भयो। धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण साहित्यिक योगदान दिएर बित्नुभएका अच्छा राई रसिकप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र यस्तो व्यक्तित्वलाई आधार बनाएर प्रतिष्ठान खोल्ने, वाल्मीकि जयन्ती मनाउने, व्यास जयन्ती मनाउने, कालिदास जयन्ती मनाउने जीवी लुगुनप्रति पनि म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। मूल कुरा के छ भने अघि कृष्ण
साहित्यिक गेताङरी जियोन खाबा मोकन राङसाई मिसाई लोहोलो साई जुगु ला जोङना गेताङरी ङा मंगल सिंह तामाङ गेम लासो लाना लाना फ्याफुल्ला। म तामाङ भाषाको प्रतिनिधित्व गरेर मैले आएको छु। यो बहुभाषिक कविता भन्नाले साहित्यिक गोष्ठी त मसँग मैले कविता चाहिँ होइन, एउटा गीत चाहिँ ल्याएको छु। विशेष गरेर म अमृता नानालाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई हिजो मात्रै इन्फर्मेसन गर्नुभएको थियो र म आज यहाँ आउन पाएँ। भन्नुपर्दा मैले आफ्नो संस्कृतिप्रति, समुदायप्रति समर्पित यो गीत हो। मेरो गीतले भन्छ, उठ दाजु, उठ भाइ, उठ दिदी, उठ बहिनी, आफ्नो संस्कार जगाउनलाई उठ, आफ्नो संस्कृति बचाउनलाई उठ, आफ्नो भाषा बचाउनलाई उठ। हामी त पूर्वको तामाङ, पूर्वको तामाङ डम्फु बजाउँदै आउँदैछु। डम्फु बजाउँदै गर्दा संस्कृति जगेर्ना गर्दै जाँदा पो हाम्रो पहिचान रहन्छ, अनि पो हामी समाजको गहना हुनेछ। त्यति मात्रै होइन, मेरो गीतले के भन्छ भने कतै हाम्रो बुवाले अलमल गर्नुभयो, भुल्नुभयो भने हाम्रो वंश नै गडबड हुन सक्छ। आमाले कतै कतै भुल गर्नुभयो भने हाम्रो मातृभाषा नै हराउन सक्छ। त्यो बेलामा त हाम्रा धरोहर, हाम्रो संस्कृति जान्ने हाम्रो ताम्बाहरू रुएको हुन्छ। त्यो ताम्बाको पाप हामीलाई लाग्छ र हामीलाई त्यतिखेर अन्य समुदायले के भन्छ त भन्ने सन्दर्भमा छोटो गीत हो, म प्रस्तुत गर्न चाहन्छु। अलिकति प्राविधिक माइकले चाहिँ अप्ठ्यारो गरेँ है।
कि त्यतिकै गाउँदा फेरि आवाज जाँदैन होला है। ठिक छ, यहाँ उहाँलाई अलिक अप्ठ्यारो भयो। म दुःख सुख प्रस्तुत गर्न चाहेँ। आज अम्बिका दिदी पनि आउनु भएको रहेछ, उहाँलाई पनि म यहाँबाटै नमस्कार गर्न चाहन्छु।
रेगोले जो जो रे गोले नानामाई याङला तामघिक थाइगे युल्ला रिमठिम भाइगे लासो। ताली। रे गोले जो जो रे गोले नानामाई याङला तामघिक धाइगे धाइगे युल्ला रिमठिम भाइगे भाइगे रे गोले जो जो रे गोले नानामाई याङला तामघिक धाइगे धाइगे युल्ला रिमठिम भाइगे भाइगे लासो। यङला संगेद फुलबारी सामेलो यङसे बादोबा यङला संगेद फुलबारी सामेलो यङसे बादोबा यङला न धर्म यङला न यङसे झरना लादोबा यङला धर्म यङला यङसे झरना लादोबा लादोबा लादोबा। हे गोले जो जो रे गोले नानामाई यङला तामघिक धाइगे धाइगे युल्ला रिमठिम भाइगे भाइगे। लोछरा ह्याङदन्द फ्याफुल्ला पूर्वेली डम परेका मुला। लोछरा ह्याङदन्द फ्याफुल्ला पूर्वेली डम परेका मुला। ह्याङजुगु मोकोन जे दोजी साङ्गेला हिलरी के दोजी। ह्याङजुगु मोकोन जे दोजी साङ्गेला हिलरी के दोजी के दोजी के दोजी लासो।
हजुर, धन्यवाद।
सुनसान छ, नेताहरू कुर्सी मात्र ताक्छन्, कुकुर र बिरालो झैँ झगडा मात्र गरिरहन्छन्, भ्रष्टाचार गर्नमा ध्यान छ र स्वार्थमा लिप्त छन्। म यो कविता चाहिँ संस्कृतमा वाचन गर्न गइरहेको छु। या सकला विपन्ना नास्त्यौषधं जनगृहे नहि भोजनान्नं क्षेत्रं तु सस्यरहितं विपणिश्च शून्या।
नानी सानो छ कि त्यही भएर, नानी सानो छोडेर आएको छु, त्यही भएर।
नेत्री भुवाश्च पतिता कलहेषु मग्ना क्रीडन्ति ते पदगता हि विवेकभग्ना। मञ्चं ममास्ति तव नास्ति सदा ब्रुवाण ते सन्ति कुक्कुटनिभा किमु ओत तुल्य। बुक्कन्ति ते प्रतिदिनं हि परस्परं च कुत्रास्ति वित्तनिवहं ग्रहणे मतिश्च। स्वार्थेषु सन्ति न जनान् खलु चिन्तयामि व्यूहे विभक्त वृषवत् तो परं नदन्ति। यो कवि महानन्द तिमसिनाले मलाई पठाउनु भएको, मैले कविता यति नै वाचन गर्ने प्रयास गरेको।
हालत कविता सङ्ग्रहबाट मैले हालत शीर्षक नै यहाँ वाचन गर्ने प्रयास गर्छु। कविता सरल छ, नेपाली बुझ्नेहरूले पनि सजिलै बुझ्नुहुन्छ, त्यस्तो क्लिष्ट भाषामा छैन। त्यसैले यहाँ मञ्चासीन धेरै विद्वान वर्गहरू हुनुहुन्छ, उहाँहरूले पनि अब केही सुझाव सल्लाहहरू दिनुहोला र यहाँहरू सबै साहित्य प्रेमीहरू हुनुहुन्छ। म पनि थारू भाषाको साहित्य प्रेमी भएको हुनाले केही केही कुरा कहिलेकाहीँ मन लागेको बेलामा लेख्छु, त्यही कुरा चाहिँ मनमा लागेको कुराहरू चाहिँ मैले यहाँ राख्ने कोसिस गरेको छु। शीर्षक छ हालत। हालत भनेको अवस्था, हाम्रो अवस्था, हाम्रो थारू समाजको अवस्था के छ त्यो कुरालाई चाहिँ नि छोटो रूपमा कविताको रूपमा चाहिँ वर्णन गरेको छु। अलिकति थोरै अलिक उमेर छिपिएपछि आँखा पनि नदेख्दो रहेछ। अब 70 लागेको मान्छेले चाहिँ नि आँखामा चस्मा लाएन भने फेरि अप्ठ्यारै हुन्छ। त्यसैले
फेरि त्यसले त टल्किन्छन् त, नबालिदिनु न।
हस्, धन्यवाद। हुन्छ, हस्, thank you. बाप दादो के जोड़ल संपत्ति में, बाप दादो के जोड़ल संपत्ति में बेटा पोता के खिरदौरी, बेटा पोता के खिरदौरी, रेस भटभटिया से जान जे छु, रेस भटभटिया से जान जे छु, तिम्मन मोद में झौकारी। जग्गा बेचला घर बेचला बुढाला दादो के शान मान, घर में मुसरी डन काट्छु, घर में मुसरी डन काट्छु, भट्टी में जौरी के देख छै गुमान, भट्टी में जौरी के देख छै गुमान। घर के काम देखि के जर लाग्छु, घर के काम देखि के जर लाग्छु, चढे चाहछे हत्थी, पढे बखत खेलकुद में बितलु, पढे बखत खेलकुद में बितलु, मेला हाट में साथी। नाच गान में ध्यान गेलु, नाच गान में ध्यान गेलु, सुनरी पाछु बिहाल, नाच गान में ध्यान गेलु, सुनरी पाछु बिहाल, माँ बाप से फूस मारी के टक्का पैसा से खियाल। भल मन कहल नै मान्ला, भल मन कहल नै मान्ला, जब बुझला हेलु पार, आजु के रमन चमन में भूली के, आजु के रमन चमन में भूली के, कालु हेलु अन्हार। बोले के कला नै न हाथ में लुर, बोले के कला नै न हाथ में लूर, देह हेलो धुमडा कंकार। पढ़ना लिखना हेलो पार, दोसर से सुन्छै फटकार। पढ़ना गढ़ना हेलो पार, दोसर से सुन्छै फटकार। धन्यवाद। सेवालाई।
सामखा सुमकाटक लुङटाक मते माआङ आनका ओ निम्पाङ। बुकडाङका समातारी सामखा एनन झारक चोक्टा ओ याक्याङ। बुकडाङका समातारी सामखा एनन झारक चोक्टा ओ याक्याङ। सामखा डाङे आनका ओ रिदुम मुन्दुम झारक चोक्टा ओ याक्याङ। मुन मते माआङ, मुन मते माआङ। सामखा छुट्टा आनका ओ साया चोक्टा ओ याक्याङ। सामखा छुट्टा आनका ओ साया चोक्टा ओ याक्याङ। साया धानालो सामखा डाङे साया एम्माली। सामखा छुट्टा आनका ओ लावा चोक्टा ओ याक्याङ। लावा खात्नालो सामखा डाङे लावा दोतमाली। सामखा छुट्टा आनका ओ सावा चोक्टा ओ याक्याङ। सावा छाङ खात पर सामखा डाङे दोतमाली। सामखा छुट्टा आनका ओ ताया चोक्टा ओ याक्याङ। ताया फोङ्नी लिसिन कानालो सामखा डाङे ताया दोतमाली। खोन्की खिम डाङका याना खातमा दोत परछाङ। खोन्की खिम डाङका याना खातमा दोत परछाङ। बला दोतमाकी सामखा डाङकाङे तिलक वाटमाकी खातमा दोत। रातमाङचिनो निम्पाङ खातमा हिडा छाङ सामखा डाङे मिट्याङसा बला डोयाङसा रातमाङचिनो निम्पाङ खातमा दोत। खेनवारिन नुछाङ सामखा डाङे, खेनवारिन नुछाङ सामखा डाङे मिटमाकी हवा रेम्मा डोट। लोकालो लिसिनका हिडा छाङ, लोकालो लिसिनका हिडा छाङ सामखा डाङे हवा चुम्मा डोट। लोकालो लिसिनका हिडा छाङ सामखा डाङे हवा चुम्मा डोट। मोनकी छाङ, मोनकी छाङ सामखा छुट्टा आनका ओ साया ला।